हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको धरोहर। बुढी आमा बाबुको खोकी ठ्याक्कै जाती हुँदैन, रात बिरात खोकिरहन्छन् ख्वाक ख्वाक निद्रा डिस्टर्ब गरेर। आँगनमा खोई के देखेर भुकिरहन्छ, पर पर गाई गोठसम्म कुखुराको खोरसम्म जाँदै आउँदै खिच्चा। मोबाइलको अलार्म भन्दा छिटै र टाइम सेट नगरिकन उठ्छ र बास्छ गोठको पानी चढाएको कौडे भाले। कटेरोमा दाउरा, गाईलाई खोले पाक्ने अव्यवस्थित चुल्हो र दनदन बलिरहेको आगोले कसैलाई छुट्याउन जानेन काँचो सुख्खा र चिसो सबैलाई एक समान जलाइदिएर पकाउन खोजेको पकाइदिन्छ, धर्म निर्वाह गर्छ। विचार जस्तै खेत र ओठ सुख्खा भइसकेको बेला धारामा पानी र कुलोले मगजको मलजल समृद्ध पार्छ।
कहाँदेखि ल्याउनु भयो?
गाउँबाट ओसिलो भेकमा भेडा बाख्रा र यार्सागुम्बा टिप्न गएकाहरू फर्किएर आउनु भ्याङलुङको ढाडमा जीवन रेखा लम्ब्याउने जन्तर बोकेर आएका हुन्छन्। गाउँको भेडा च्याङ्ग्राको बथान र लेकबेसी नदीनाला टार सल्यानटार खर्क चरण गरिरहने समय जीवन हुनु र सास चल्नुको प्रमाण हो। गाउँको झिसमिसे बिहान, गोधुली साँझ र बेलुकी सबैभन्दा ठुलो भाग्यमानी समय हो। गाउँ बिउजन्छ, गाउँ तङ्ग्रिन्छ, गाउँ खटिन्छ, गाउँ घर फर्किन्छ, गाउँ भोलिको सल्लाह गर्छ र सुखको मानो खान्छ। समय समय र सधैँभरि पिउनेहरू पनि गाउँमा हुन्छन्, तर उनीहरूले न त समय, न त पैसा र न त जीवनको महत्त्व बुझेका हुन्छन्। पिउँदै जिउँदै सकिँदै हुन्छ एक खुल अटेरी गाउँले भने सबैको गाउँमा। परेको खण्डमा सहजै धुलिन्छ डेरा, सौदापात, भर अभर, राखन धारन सबै टारिदिन्छ। मरौ होस् वा बिहे, भात खुवाइदेखि देवी पूजा, पुराण र क्यारोल, बुद्ध पूर्णिमामा सबैमा एकजुट हुनुपर्ने मन जो छ त्यो गाउँको आफ्नै मौलिक सम्पत्ति हो। गाउँ धेरै मानवीय छ, त्यसैले जीवनको हरेक कुरा रिलेट गरिदिन्छ। अदुवाको भाउ बढ्दा, अलैँचीको दाम बढ्दा गाउँको दसैँ तिहार सजिलो हुन्छ। नयाँ लुगा लगाएकाहरूको आन्तरिक वासनाले भरिएको हावामा पनि गाउँको मानवीय संवेदनाको ख्याल स्पष्ट चाल पाइन्छ। गाउँको धरोहर भनेको प्रत्यक्ष, अप्रत्यक्ष र परोक्ष कुराहरू हुँदछ, किनभने गाउँले सबै कुरा सरल रेखा जस्तो सफा पानामा लेखिराखेको हुन्छ, जसले गाउँको आफ्नोपनमा थप जलप दिन्छ। जसरी घरमा खोकिरहने आमा बाबु, आँगन वरिपरि भुक्ने पाङ्ग्रे, घडीभन्दा पहिलो उठ्ने गोठको भाले, धारा कुलो खेत बारी गोठ कटेरो, गोरेटो खोल्चा, हलो कोदालो, हलगोरु फसल, ओखली झोपडी सबैले गाउँलाई पूर्णता दिन्छ। जसरी पूर्णेको साँझ देखिने आकाशको निधारमा गोलो ठुलो जुनले पाउँछ पूर्ण आकार। गाउँले कहिले कसैसँग केही माग्दैन, आशा र अपेक्षा इतर बाँच्छ गाउँ आफ्नै विशेषता र गुणको धरोहर उभ्याएर। Bureau report, Gangtok.